नेपालमा भगवान गणेशको पूजा देशको समृद्ध धार्मिक र सांस्कृतिक इतिहाससँग गहिरो रूपमा जोडिएको छ। अवरोध हटाउने, ज्ञानको देवता र कला तथा विज्ञानका संरक्षकको रूपमा चिनिने गणेशले नेपाली हिन्दू र बौद्ध दुवै समुदायमा महत्त्वपूर्ण स्थान ओगटेका छन्। उनको उपस्थिति मन्दिर, पूजास्थल र घरहरूमा सर्वत्र पाइन्छ, जसले उनको दैनिक जीवनमा र मुख्य धार्मिक पर्वहरूमा महत्त्वलाई झल्काउँछ। प्राचीन र पौराणिक उत्पत्ति। नेपालमा गणेशको पूजा प्राचीन समयदेखि सुरु भएको हो। लिच्छवी काल करिब तेस्रो शताब्दीका अभिलेख र शिलालेखहरूमा गणेशको मूर्ति र कथा भेटिन्छन्। गणेश प्राय भगवान शिव र पार्वतीका पुत्र मानिन्छन् र उनको उत्पत्तिका कथा, जसमा उनको शिर काटिएपछि हात्तीको शिर जोडिएको कथालाई सबैले चिन्छन्। नेपालको अनौठो धार्मिक संस्कृतिमा, जुन हिन्दू र बौद्ध धर्मको सम्मिश्रण हो, गणेशलाई दुवै परम्परामा महत्त्वपूर्ण स्थान दिइन्छ। नेवार बौद्ध धर्ममा गणेशलाई करुणाका बोधिसत्व अवलोकितेश्वरको अवतार मानिन्छ। यसले उनलाई दुवै धार्मिक समुदायको संरक्षक र मार्गदर्शकको रूपमा झल्काउँछ। लिच्छवी र मल्लकालमा गणेशको भूमिका। नेपालमा गणेशको महत्त्व लिच्छवी काल तेस्रौंदेखि नौौं शताब्दीमा उल्लेखनीय रूपमा बढ्यो। यस समयमा नेपालमा हिन्दू धर्मले जरा गाड्दै गयो र धेरै शिलालेख तथा मन्दिरका मूर्तिहरूमा गणेशलाई चित्रित गरिएको पाइन्छ। लिच्छवी राजाहरूले गणेशलाई राज्यको संरक्षक देवता मान्दै ठूला कामहरू, सैनिक, राजनीतिक, आर्थिक अघि गणेशको आशीर्वाद लिन्थे। मल्लकाल 12औंदेखि 18औं शताब्दीमा काठमाडौँ उपत्यकामा गणेशको पूजा अझ बढी महत्त्वपूर्ण बन्यो। मल्ल राजाहरू गहिरो धार्मिक थिए र उनीहरूले उपत्यकाभर गणेश मन्दिरहरूको निर्माण गरे। तीमध्ये एक प्रसिद्ध मन्दिर अशोक विनायक मन्दिर हो, जुन काठमाडौँको हनुमान ढोकामा अवस्थित छ र आज पनि स्थानीयहरूको लागि विशेष पूजा स्थल हो। प्रमुख मन्दिरहरू र तीर्थस्थलहरू। नेपालमा गणेशका धेरै महत्त्वपूर्ण मन्दिरहरू छन्, विशेष गरी काठमाडौँ उपत्यकामा। यी मन्दिरहरू धार्मिक पर्वहरू र दैनिक पूजाका लागि केन्द्रबिन्दु हुन्। चण्डिका विनायक चण्डेश्वरी। भक्तपुरको नजिक अवस्थित यो गणेश मन्दिरमा भक्तजनहरू अवरोध हटाउन आशीर्वाद लिन आउँछन्। सूर्य विनायक मन्दिर। भक्तपुरमा रहेको यो मन्दिर नेपालका सबैभन्दा पुराना र प्रसिद्ध गणेश मन्दिरहरूमा पर्दछ। यो मन्दिर बुद्धिमत्ता र सफलताको खोजी गर्नेहरूका लागि महत्त्वपूर्ण तीर्थस्थल हो। अशोक विनायक। हनुमान ढोकाको नजिक अवस्थित यो मन्दिर काठमाडौँ बासिन्दाहरूको लागि दैनिक पूजा गर्न आउने प्रमुख स्थल हो। कार्य विनायक। ललितपुरमा रहेको यो प्रसिद्ध गणेश मन्दिरमा मानिसहरू व्यक्तिगत र व्यावसायिक अवरोधहरू हटाउन प्रार्थना गर्न आउँछन्। पर्वहरू र अनुष्ठानहरू। गणेशलाई नेपालका प्रमुख धार्मिक र सांस्कृतिक पर्वहरूमा महत्त्वपूर्ण स्थान दिइन्छ। गणेश चतुर्थी पर्व, जसले गणेशको जन्मोत्सवको रूपमा मनाइन्छ, नेपालमा पनि व्यापक रूपमा मनाइन्छ। विशेष गरी नेवार समुदायले यो पर्व धुमधामसँग मनाउँछ। काठमाडौँको सबैभन्दा ठूलो पर्व इन्द्रजात्रामा गणेशको प्रमुख भूमिका हुन्छ। यस पर्वमा गणेशको मूर्तिलाई सहरका विभिन्न भागमा परेड गराइन्छ र उनलाई भैरव र कुमारीसँगै संरक्षण र समृद्धिको प्रतीक मानिन्छ। गणेशको पूजा भाइटीका तिहार पर्वको महत्त्वपूर्ण अंश हो। यो पर्वमा दिदीबहिनीहरूले आफ्ना दाजुभाइलाई दीर्घायु र सफलताको आशीर्वाद दिँदै गणेशको पूजा गर्छन्। नेवार बौद्ध धर्ममा गणेश। काठमाडौँ उपत्यकाका नेवार बौद्ध धर्मावलम्बीहरूमा गणेशको विशेष महत्त्व छ। उनलाई विशेष रूपमा सिद्धि गणेशको रूपमा पूजा गरिन्छ, जुन बौद्ध प्रथासँग मेल खाने गणेशको रूप हो। बौद्ध स्तूपमा उनको चित्रण पाइन्छ र उनलाई धर्मको संरक्षक देवता मानिन्छ। बौद्ध तान्त्रिक विधिमा गणेशको भूमिका अझ महत्त्वपूर्ण मानिन्छ, जहाँ उनलाई तान्त्रिक विधिहरूको मार्गदर्शक र रक्षक मानिन्छ। सांस्कृतिक महत्त्व। गणेश नेपालमा मात्र धार्मिक देवता होइनन्, उनी समृद्धि, संरक्षण र नयाँ सुरुवातको प्रतीक हुन्। घर, पसल र मन्दिरहरूमा उनको प्रतिमा राखिन्छ, जसले दुर्भाग्य हटाई सफलता सुनिश्चित गर्छ भन्ने विश्वास छ। विवाह, व्यापार, यात्रा लगायतका नयाँ कार्यहरू अघि गणेशको आशीर्वाद अनिवार्य मानिन्छ।
गणेश धार्मिक एकताका प्रतीक पनि हुन्, किनकि उनलाई नेपालमा हिन्दू र बौद्ध दुवै परम्पराले पुज्छन्। यसले नेपालमा दुवै धर्मको गहिरो सम्मिश्रणलाई झल्काउँछ। निष्कर्ष। नेपालमा भगवान गणेशको इतिहास गहिरो र बहुस्तरीय छ, जसले देशको धार्मिक परिदृश्यमा हिन्दू र बौद्ध परम्पराको सम्मिश्रणलाई झल्काउँछ। प्राचीन कालदेखि हालसम्म गणेश प्रिय र पूजनीय देवता रहँदै आएका छन्। मन्दिरहरूमा उनको मूर्तिदेखि पर्वहरूमा उनको महत्त्वपूर्ण भूमिकासम्म गणेशको उपासनाले दैवी शक्तिको भयङ्कर र सुरक्षात्मक पक्षलाई जोड दिन्छ। गणेश नेपालका लागि मात्र विनाश र संरक्षणका देवता नभएर न्याय र ब्रह्माण्डीय सन्तुलनका प्रतीक पनि हुन्, जसले देशको आध्यात्मिक सम्पदामा महत्त्वपूर्ण स्थान ओगटेका छन्। धन्यवाद।